मांसाहारी खानेकुरामा केही यस्ता तत्त्वहरू पाइँदैन जुन शाकाहारी खानेकुरामा पाइन्छ। तपाईलाई थाहा छ भने कमेन्टमा लेख्नुहोला। मांसाहारी खानेकुरामा चारवटा महत्त्वपूर्ण तत्त्वहरू हुँदैन जसको कारणले शाकाहारी खानेकुरालाई राम्रो मानिन्छ। पहिलो फरक, मांसाहारी खानेकुरामा फाइबर पाइँदैन, शाकाहारीमा फाइबर पाइन्छ। फाइबरले के गर्छ? तपाईको मुटु, पाचन प्रणाली, कोलेस्ट्रोल, डायबिटिज, मोटोपना यो सबैको लागि सपोर्ट राम्रो हो। तर त्यो कुरा मांसाहारीमा पाइँदैन। त्यसैले मांसाहारीले यो रोग लगाउँछ, यो मैले जुन अघि भने नभएको कारणले। दोस्रो, एन्टिअक्सिडेन्ट्स। एन्टिअक्सिडेन्ट्स मांसाहारी खानेकुरामा पाइँदैन, यो प्लान्ट्समा मात्रै पाइने कुरा हो। जति कलरफुल प्लान्ट्सहरू हुन्छ त्यसमा एन्टिअक्सिडेन्ट्स हुन्छ। एन्टिअक्सिडेन्ट्स हामीलाई किन चाहियो त? एन्टिअक्सिडेन्ट्स तपाईँको शरीरमा पर्याप्त छ भने त्यो फ्री रेडिकल, त्यो विकारलाई नष्ट गरिदिन्छ, अक्सिडेसन प्रोसेसलाई यसले रोक्छ र दीर्घ रोग र क्यान्सरबाट जोगाउँछ। कति महत्त्वपूर्ण कुरा हो एन्टिअक्सिडेन्ट्स, जुन एनिमल फुडमा पाइँदैन। तेस्रो इम्पोर्टेन्ट कुरा भिटामिन सी। तपाईँले धेरैलाई थाहा होला कि भिटामिन सीले हाम्रो इम्युनिटी बढाउँछ, आइरनको एब्जोर्प्सन बढाउँछ, रुगा खोकी विभिन्न किसिमका इन्फेक्सन्सहरूबाट हामीलाई बचाउँछ। अरू पनि यसका धेरै इम्पोर्टेन्ट एक्सन्सहरू छ। भिटामिन सी मांसाहारी खानेकुरामा पाइँदैन, प्लान्ट्समा पाइन्छ। अब अर्को इम्पोर्टेन्ट कुरा छ फाइटोकेमिकल्स। फाइटो भनेको प्लान्ट, केमिकल्स भनेको प्लान्टबाट प्राप्त हुने विभिन्न किसिमका तत्त्व रसायनहरू। यसमा धेरै भेराइटीहरू छन्। यिनीहरूको काम के छ भने हाम्रो शरीरलाई दीर्घरोग, दीर्घरोगमा के हुन्छ, मुटु, क्यान्सर, मस्तिष्कघात, विभिन्न किसिमका रोगहरूबाट यो फाइटोकेमिकल्समा यस्ता यस्ता प्रोपर्टीहरू, गुणहरू हुन्छ जसले चाहिँ जोगाउँछ। त्यसैले आधुनिक अनुसन्धानले के देखाएको छ भने यो इम्पोर्टेन्ट कुरा शाकाहारी खानेकुरामा भएको कारणले मांसाहारीभन्दा शाकाहारीलाई रोग कम लाग्ने, दीर्घ रोग कम लाग्ने, आयु बढ्ने यस्तो अनुसन्धानहरूले देखाएको छ। यो जानकारी कस्तो लाग्यो लेख्नुहोला र सचेतनाको लागि सेयर पनि गरिदिन अनुरोध गर्दछु। धन्यवाद।